आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत गर्दछौँ। मुलुकमा धेरै जनजीविकासँग सम्बन्धित समस्याहरू छन्, ती आर्थिक क्षेत्रका समस्या छन्, रोजगारीका कुराहरू छन्, आम रूपमा नागरिकको स्वास्थ्यको कुरा पनि छ। तर यी सबै कुरालाई छोडेर अहिले सबैको ध्यान राजनीतिक विषयसँग, सरकारसँग जोडिएको छ। मुलुकमा अहिले दलहरूले गरिरहेका गतिविधि, अझ यसमा पनि सत्तारूढ दलहरूको विभाजन र सरकारले चालिरहेका प्रयास, उनीहरूका हरेक दिनका दोहोरी संवादले मुलुकका राजनीतिज्ञहरूप्रति किन जनतामा निराशा छाइरहेको छ? के हामी कहाँ राजनीतिक प्रणाली असफल हुँदै हो या सरकार असफल भएको या राजनीतिक दल असफल भए? आज हामी यी र यस्तै विषयको वरिपरि रहेर कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग विश्लेषक प्रष्ट वक्ता हरि रोका हुनुहुन्छ। हरि रोकाज्यू, तपाईँलाई रेडियो काठमाडौँमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले अलिकति सुरुमा पनि भने, अहिले हामी कहाँ जनताले चाहेको विषय एउटा छ, राजनीतिक दल सरकारको प्राथमिकता अर्कोतर्फ छ। यसले गर्दा चाहिँ मुलुकमा दलहरूका प्रति, राजनीतिज्ञका प्रति चाहिँ मानिसहरूमा चाहिँ निकै निराशा छ। यसको कारण के होला?
त्यो त तपाईँले नै भनिहाल्नुभयो नि, यस्तो तपाईँको चाहिँ मान्छेहरूको आवश्यकता एकातिर छन् अनि त्यसपछि सत्ता पार्टीहरू तपाईँको चाहिँ अर्को कुराहरू गरिराखेका छन्। त्यसो भएपछि मान्छेमा निराश हुनु त अस्वाभाविक होइन।
अब यसको समाधान कसले दिने होला? दलले, सरकारले, तपाईँ हामीले?
होइन, त्यो त दलहरूले दिने हो। हामी कहाँ तपाईँको हामी संसदीय व्यवस्थामा छौँ, संसदीय राजनीतिमा पार्टीहरू हुन्छन्। एउटा पार्टी असफल भयो भने अर्को पार्टीले दिने हो, पार्टीका लिडरहरूले दिने नै हो। तर अब तपाईँको छैन मतलब पार्टीहरूभित्र संस्थागत व्यवस्थापन हुन सकिरहेको छैन, त्यस्तो देखिएको छैन। त्यसले गर्दाखेरि अलिक समस्याहरू आयो। दिन त फेरि पनि राजनीतिक पार्टीहरूले दिने हो।
यो पटक पटक राजनीतिक परिवर्तनहरू हुँदा नागरिकहरूमा जुन खालको उत्साह थियो, जुन खालको उनीहरूले बलिदानी गरे, जुन खालको त्याग गरे, तर नागरिक चाहिँ कहिले पनि खुसी हुने ठाउँमा पुगेनन्। क्षणिक समयका लागि चाहिँ त्यसको अगुवाई गर्नेहरू खुसी भए, उनीहरूको जीवनस्तर सुदृढ बन्यो, तर जनजीविका चाहिँ जहाँको तहीँ रह्यो। यसमा चाहिँ किन हामीले सुधार गर्न सकिएन? तपाईँको बुझाइ के छ हरि रोकाज्यू?
मेरो विचारमा त तपाईँको छ भने हामी सबभन्दा पहिले हामी अलिक धेरै सर्फेसियल छौँ, भनेको सतही छौँ। हाम्रा पार्टीका कार्यक्रमहरू, घोषणाहरू, घोषणापत्र जुन हामी निकाल्छौँ त्यो हचुवाको भरमा निकाल्छौँ। तल आम जनताको आवश्यकता के हुन्, आम जनताका दुःखहरू के हुन्, उनीहरूलाई अप्ठ्यारो के हो भन्ने बारेमा हाम्रो त्यो धेरै ध्यान जाँदैन। हामी अलिक पुराना कुराहरूलाई निरन्तरता दिन्छौँ, अलिकति ठुलो गफ दिन्छौँ अनि संस्थाहरूलाई संस्थागत गर्दैनौँ। यस्ता कुराहरूले नै तपाईँको हामी कहाँ योजना बनाउनु पर्दाखेरि पनि तपाईँको हामीलाई तलको ग्रासरुटको अन्वेषण चाहिन्छ, खोजी चाहिन्छ, आवश्यकताको बारेमा जानकारी चाहिन्छ, तथ्यहरू र तथ्याङ्कहरू चाहिन्छन्। त्यसपछि दोस्रो कुरा त इन्स्टिट्युसनहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो योजना बनाइसकेपछि ती इन्स्टिट्युसनहरूले भन्नाले संस्थाहरूले तिनलाई काम गर्न सक्छन् सक्दैनन्, तिनलाई तपाईँ व्यवस्थित गर्न सक्ने अवस्था छ कि छैन, हिजोको अवस्था किन अप्ठ्यारो थियो, आज कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो, यस्ता विषयहरूमा हाम्रो तपाईँको पनि ध्यान छैन। तेस्रो, हामीसँग रेगुलेसन गर्ने, नियमन गर्ने कसो काम भएको छ कि छैन, सम्बन्धित निर्माण के अरे सम्बन्धित जो निकायलाई हामीले काम असाइन गर्छौँ वा काम जिम्मेवारी दिन्छौँ काम गर्नको लागि, त्यो जिम्मेवारी दिने संस्था क्षमतावान छ कि छैन, उसँग मेन पावर छ कि छैन, उसले तपाईँको काम गर्न सक्ने ल्याकत राख्छ कि राख्दैन, गर्न सके थालेको छ कि छैन, यस्ता कुराहरूको पनि हामीसँग मूल्याङ्कन गर्ने विधि छैन।
हजुर,
यी सबै कुराहरूले हामी तपाईँको चाहिँ आम जनताको मानसिकता वा आम जनताको दुःख वा अप्ठ्यारो वा उनीहरूले सोच्ने कुराहरूलाई हामीले सार्थक रूपबाट हाम्रा पार्टीहरूले सम्बोधन गर्न सकेका छैनन्।
भनेपछि हामीले यी सबै कुराको अपजस भनौँ, दोष भनौँ, दोषी चाहिँ दलहरू जो सत्तामा छन्, जो चाहिँ मुलुकको पटक पटक आलो पालो गरेर तिनले चाहिँ सत्ताको बागडोर लिएका छन्, तिनीहरूकै स्वार्थले भनौँ या कमजोरीले त्यस्तो भयो भन्न मिल्छ?
हो, त्यो पनि हो। स्वार्थ कमजोरी भन्दा पनि एक त तपाईँको चाहिँ त्यसका लागि सबैभन्दा बढी हाम्रो पार्टीहरूमा दलहरूमा अध्ययनको कुरा, छलफलको कुरा अनि आम मान्छेमा तपाईँको चाहिँ सरोकार राख्ने विषयका कुराहरूलाई हामी समेट्न सकिरहेका छैनौँ। हाम्रो त्यो खालको अन्वेषण पनि छैन, खोजी नीति पनि छैन। अनि हामी कहाँ तपाईँको चाहिँ प्रपर च्यानलहरू भन्नाले तपाईँ जस्तो हामी कहाँ योजना आयोगको कुरा, त्यसपछि आएर तपाईँको चाहिँ वित्त आयोगको कुरा वा हामीसँग भएका मिनिस्ट्रीहरूको क्षमताको कुरा, मन्त्रालयहरूकै आफ्नै कार्यान्वयन गर्न सक्ने क्षमताको कुरा, जस्ता धेरै कुराहरूसँग हाम्रो चाहिँ हामीले तपाईँको त्यसलाई त्यो संस्थागत छन् कि छैन, तिनीहरूले काम गर्न सके सकेनन्, तिनको इभ्यालुएसन हामी गर्दैनौँ अनि पुराना कुराहरूलाई नै दोहोऱ्याइरहन्छौँ। हाम्रो समस्या चाहिँ त्यहीँनिर हो।
हरि रोकाजी, जस्तो अब फेरि अलिकति तपाईँसँग अर्को विषयमा बहस गर्ने त अझ इफेक्टिभ हुन्थ्यो, तैपनि मैले अहिलेको राजनीतिक प्रणाली, यो राजनीतिक दलहरूका कार्यशैलीहरूलाई आज अलिक बढी जोड्न चाहेँ। जस्तो अहिले सत्तामा जुन राजनीतिक दल छ, उनीहरू हिजो नेकपा थिए, अहिले नेकपा एमाले भए होइन। यी सबै कुराहरूलाई हेर्दाखेरि मुलुकमा अवसर पाउँदा कम्युनिस्टहरूले चाहिँ जुन खालको चाहिँ जनताले विश्वास गरे त्यो विश्वासलाई किन उपहास गरिरहेका छन्? अर्थात् उनीहरू के कारणले गर्दा चाहिँ विभाजित हुन पुगे, एकीकृत हुन सकेनन्? त्यहाँबाट सुरु गरौँ।
अनि उनीहरूको त सबभन्दा मुख्य कुरा त विचारधाराबाट डेभिएसन भन्छ होइन, मतलब मूल विचारधारामा उनीहरू आफू छन् कि छैनन् भन्ने कुरा उनीहरू आफूलाई विश्वास छैन एउटा। दोस्रो कुरा तपाईँको विचारधारालाई व्यवस्थित गर्ने भनेको कार्यक्रमले हो, त्यो कार्यक्रमहरू कसरी व्यवस्थित भएको छन् भन्ने कुरा गर्न नसकेर पनि त्यो खालको एउटा कुराकानी भएको छ। र तेस्रो, त्यसलाई कार्यान्वयन गर्न सक्ने अभियानमूलक कामहरू यी कुराहरूलाई पनि व्यवस्थित गर्न नसकेको देखिन्छ। त्यसले तपाईँको तिनवटा पक्षहरू छन्। एउटा त सबभन्दा पहिले सैद्धान्तिक वैचारिक कुरा, त्यसलाई प्रोग्राम बनाउने कुरा, त्यसलाई संस्थागत गर्ने कुरा, यी तिनवटा कुराहरूमा तपाईँको चाहिँ अहिलेको नेपालको आफूलाई वामपन्थी भन्ने पार्टीहरू वा कम्युनिस्ट पार्टी अहिले जुन भन्ने पार्टीहरू छन्, उनीहरू जो सत्तामा पुग्दाखेरि पनि त्यो कुरालाई ख्याल गरेनन्। यो चाहिँ तपाईँको धेरै लामो समय पछाडिदेखि नै सुरु भएको हो भन्नाले तपाईँको यो 46 साल पछाडिदेखि नै लगातार तपाईँको चाहिँ कम्युनिस्टहरूको जुन डेभिएसन भयो, डेभिएसन भन्नाले सैद्धान्तिक रूपबाट निर्वाचन मार्फतै हामी सबै कुराहरू गर्छौँ भनेर भन्ने प्रतिबद्धतासँगै तपाईँको चाहिँ उनीहरूले त्यसलाई वैकल्पिक अर्थतन्त्र कसरी निर्माण गर्न सकिन्छ, वैकल्पिक रूपबाट कामलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होइन, मतलब कामकै कुराहरूमा हुन्छ।
हजुर
जस्तो तपाईँको चाहिँ अहिले हामीसँग ठेकेदारी प्रथा छ, त ठेकेदारी प्रथाभन्दा अर्को के प्रथा हुनसक्छ भन्ने कुरा पनि हामीसँग भएन। पहिले अलिक पार्टिसिपेटरी एप्रोचको कुराकानी गरेर विकास निर्माणको कामहरू तपाईँको जनताको माझमा लगेर उनीहरूकै एउटा कमिटी बनाएर तपाईँ चाहिँ गर्ने भन्ने खालको कुराकानी भयो। तर अब लामो समय निर्वाचित पार्टी, निर्वाचित सदस्यहरू नहुँदा, जिम्मेवार नहुँदा त्यसले तपाईँको चाहिँ नोक्सान कसरी पर्छ भनेर इन्स्टिट्युसनल्ली हेर्न नसक्ने यस्ता खालका कुराहरूले तपाईँको नेपालमा वामपन्थी, खास गरेर कम्युनिस्ट पार्टी पनि र अहिले तपाईँको सोसलिस्ट वा मध्यपन्थी वा मध्यम मार्गी पार्टी भनेर नेपाली काङ्ग्रेस चिनिन्छ, यी दुईटै असफल चाहिँ देखिए,
हजुर, भनेपछि तपाईँको निष्कर्ष चाहिँ मुलुकमा रहेका ठुला जिम्मेवार दलहरू असफल भए।
असफल नै भए अहिलेसम्म हेर्दाखेरि।
अब यिनीहरू असफल भए, यिनीहरूलाई विस्थापित गरेर स्थापित हुने हैसियतमा अरू राजनीतिक दलका चाहिँ संरचना पनि बनेको देखिँदैन, तर यिनीहरूकै वरिपरि नै घुम्नुपर्ने अवस्थामा नेपाली जनता छन् होइन?
होइन, यस्तो छ, के छ भन्नुहुन्छ भने हाम्रोमा तपाईँको अब दुईवटा पार्टी, टु पार्टी सिस्टम जस्तो भयो। पार्टीहरू त अरू पनि छन्, तर अब अरू पार्टीहरूको हैसियत तपाईँको राष्ट्रव्यापी छैन। उनीहरू राष्ट्रव्यापी बनाउनको लागि सङ्गठन निर्माण गर्न सक्ने स्थितिमा पनि छैनन् वा स्थिति बनाउन सकिरहेको छैनन्, जान्न सकिरहेको छैनन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यहाँ त अब कि काङ्ग्रेस कि एमाले वा हिजोको नेकपा भन्ने अर्थमा नै रह्यो।
हजुर।
तर अब कुरा के हुन्छ भन्दाखेरि जब एकदम विसङ्गतिहरू, विशृङ्खलताहरू वा समाज तपाईँको चाहिँ डिस्ट्रक्सनतर्फ जाने कुराहरू भएपछि अनि तिनै पार्टीहरूभित्रबाट तपाईँको अर्को एउटा नयाँ शक्ति पनि निस्किन सक्छ।
तर तपाईँले भन्नुभयो जस्तो नि हरि रोकाज्यू, जस्तो नयाँ चाहिँ अब बाबुराम भट्टराईलाई नै हेर्ने भने भएको मूलधारको पार्टी छोडेर उहाँले अर्कै एउटा नयाँ शक्ति भनेर सुरुवात गर्नुभयो, त्यसमा अन्य समाजका चाहिँ अलिकति चाहिँ आशा गरिएका मानिसहरू पनि त्यहाँ केही जानुभयो होइन।
इतिहासमा त्यस्तै हुने हो।
तर सबै कुरालाई हेर्दा अरू चाहिँ फरक खालका राजनैतिक शक्तिहरू पनि आए, तर तिनीहरू सामाजिक सञ्जाल सञ्चार माध्यममा तिनीहरूको वाहवाही रह्यो, तर जनताका बिचमा जाँदा तिनीहरूलाई पत्याएनन् नि त। यिनै असफल भएकै दलहरूलाई नै छान्नुपर्ने बाध्यता अझै पनि जनताहरूसँग छ।
होइन, त्यसको तपाईँले भनेको कुरा नै ठिक हो। तपाईँले भन्नुभएको कुरा नै तपाईँको त्यो चाहिँ सबभन्दा पहिले म्याथमेटिक्समा र डेरिभेटिभ्स भन्ने हुन्छ। त्यो डेरिभेटिभ्स भनेको चाहिँ मूल सिद्धान्तलाई कति हदसम्म बङ्ग्याउन सकिन्छ भन्ने हुन्छ।
हजुर
बाबुरामजी तपाईँको मूल नीतिबाट उहाँ अलगिनु भयो। उहाँले तपाईँको चाहिँ 40 वर्षसम्म उहाँले वामपन्थी राजनीति गर्नुभयो, अनि 40 वर्ष पछाडि म वामपन्थी होइन भन्नुभयो। अनि उहाँलाई विश्वास गर्ने आधार त कसैले पनि दिँदैनन्। उहाँ हिजोसम्म जे कुरा भनिराख्नु भएको थियो त्यसको उल्टो जानुभयो र उहाँले तपाईँको चाहिँ आफ्नो जीवन पद्धतिभरि तपाईँको चाहिँ 65 वर्षको उमेरसम्म चाहिँ वामपन्थी राजनीति गरेँ भन्नुभयो। र त्यसपछि अब म त त्यो त होइन, गलत रहेछ, खतम रहेछ भन्न थालेपछि मान्छेले त उनलाई पत्याउनु पर्ने आधार त बन्दैन नि। त्यस्तै किसिमको कुरा अरू पार्टीहरूको बिचमा पनि भयो। एउटा यो, दोस्रो जो नयाँ आछन्, मतलब अब बाबुराम भन्दा पनि बाहेकका अरू नयाँहरू जो आए उनीहरूले पनि तपाईँको छ भने सङ्गठन त्यत्तिकै सजिलोसँग यो माथिल्लो यो मतलब यो चाहिँ जुन अहिलेको सामाजिक सञ्जाल वा रेडियो वा टेलिभिजनमा बोलेर मात्रै सङ्गठन हुन्छ भन्ने खालको सोच बनाउने हो भने त्यो चाहिँ तपाईँको त्यो चाहिँ गलतफहमीकै शिकार हुनु हो।
हजुर हजुर
मान्छेले तपाईँको इभ्यालुएसन गर्छ, मूल्याङ्कन गर्छ, मान्छेले दुःख सुख अप्ठ्यारो गाह्रो पर्दा को काम लाग्छ भन्ने कुरालाई हेर्छ।
हजुर
र त्यसपछि आएर तपाईँको चाहिँ अर्को एकदम ठुलो रेभोल्युसनरी चेन्ज हुने खालको अवस्था आयो भने मात्रै अनि मान्छेले तपाईँको अर्कोलाई साथ दिने हो, होइन भने तपाईँ त्यसै वरिपरि नै घुम्ने हो। गाली गरे पनि, हप्काए पनि, ऊ भए पनि तपाईँको चाहिँ यही काम लाग्छ भनेर त्यसैलाई चाहिँ तपाईँ फेरि दोहोऱ्याउने हो। त्यस कारणले अल्टरनेटिभ हुन चाहनेले वा अर्को नयाँ राजनीति गर्न चाहन्छु वा गर्छु भन्नेहरूको ठुलो एउटा डेडिकेसन चाहिन्छ। जस्तो अहिले तपाईँको खाए, लुटे, चोरे, फटाइ गरे भनेर भन्दा भन्दै पनि काङ्ग्रेस र कम्युनिस्टहरूले नै तपाईँको देशमा ठुलो लामो लडाइँ लडेर उनीहरूले यो व्यवस्था ल्याए हुन्।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यहाँभित्र जतिसुकै धेरै मतलब एकदम चाहिँ अप्ठ्यारो भए पनि तपाईँको त्यसको विकल्प बन्न सकिरहेको छैन। विकल्प बनाउने वा बन्न चाहना राख्नेहरूले तपाईँको चाहिँ अलिक बढी सेक्रिफाइस गर्नुपर्छ, अलिक बढी दुःख गर्नुपर्छ, अलिक बढी जनताको माझमा जानुपर्छ। अहिले यहाँ तपाईँको काठमाडौँ बसेर वा माथिल्लो तपाईँको तहमा बसेर अनि त्यसपछि बुद्धि हाँकेर तपाईँको चाहिँ मतलब जनताले पत्याउँदैन।
अब अहिले यो हामी कुराकानीमा पुग्नुपर्ने ठाउँ चाहिँ यो नेकपा एमालेको जुन अहिलेको चाहिँ यो वैचारिक मतभेद भनौँ, कानुनी रूपमा त उनीहरू विभाजित भएको छन्, पार्टीको नाम एउटा नेकपा एमाले, कार्यशैली गतिविधि दुईवटा छन्। यसले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ धकेल्दैछ कि नेकपा एमाले अझ त्यो थिङ्ग्रिएर चाहिँ अझ बलियो सशक्त बन्दैछ, के देख्नुहुन्छ तपाईँले?
अझै मेरो विचारमा त नेकपा एमाले भित्र थिग्रिने कुराहरू भन्दा पनि नेकपा एमाले भित्र तपाईँको सैद्धान्तिक वैचारिक फरकहरू के के हुन्, उहाँहरू सैद्धान्तिक मा छलफल गरेको जस्तो मलाई लाग्दैन। अहिले पनि तपाईँको छ भने होइन, ओली र माधव नेपालको बिचमा वा ओली पक्ष र माधव नेपालहरू पक्षको बिचमा तपाईँको चाहिँ यस्तो सैद्धान्तिक फरक छ भनेर मैले त बाहिर सुनेको छैन, तपाईँहरू सुन्नुभएको छ भने मलाई भनिदिनु भए पनि हुन्छ।
के विषयमा उहाँहरूको विवाद हो त यो अहिले?
तर मैले देखेको चाहिँ तपाईँ के हो भने ओली र माधव नेपालको बिचमा सैद्धान्तिक फरक के हुन्, उनीहरूको विचारधारात्मक कुराहरू के हो, ओलीले खोजेको समाजवाद र माधव नेपालले खोजेको समाजवादको बिचमा भिन्नता के छ, उनले खोजेको विधि पद्धति मात्रैमा हो कि तपाईँको सिद्धान्तमा हो, यस्ता कुराहरू प्रष्ट हुन जरुरी छ। त्यो चाहिँ अहिलेसम्म आएको देखिँदैन।
अब अलि अगाडि जाने भने माधव नेपाल र केपी ओली मात्रै होइन, प्रचण्ड र माधव नेपाल झलनाथहरू एकातिर, केपी ओली एकातिर हुनुहुन्थ्यो होइन। त्यो लामो सङ्घर्ष गरेर आएको, जनयुद्ध लडेर आएको माओवादी नेकपा एमालेसँग निकै फरक वैचारिक धरातल एक ठाउँमा उभिए नेकपा बनाए उनीहरूले। त्यसमा चाहिँ उनीहरू लामो समय अड्न सकेनन्। त्यो वैचारिक विवाद थियो या शक्ति आर्जनमा अर्थात् पावर सेयरिङमा अर्थात् चाहिँ स्वार्थको एकता थियो, उनीहरूको स्वार्थ मिलेन, उनीहरू तिनतिर भए।
होइन, त्यो त तपाईँको चाहिँ मतलब के अरे यो चाहिँ तपाईँको नेकपा जुन बन्यो वा नेकपा बन्दाखेरिको तपाईँको चाहिँ मतलब जुन सिद्धान्त वा विचारका कुरा भनेर बाहिर ल्याइए, त्यो कुरामा तपाईँको चाहिँ नि प्रचण्ड नेतृत्वको जुन अहिले माओवादी केन्द्र फेरि फर्केर आएछ वा त्यो तपाईँको चाहिँ नेकपा बनाउनको लागि जुन ढाँचाबाट गयो, उसले आफ्नो सैद्धान्तिक वैचारिक अडानहरूलाई, पूर्व अडानहरूलाई, विगतका अडानहरूलाई उसले छोडिसकेका थियो र उसले नयाँ के अप्नाएको हो भन्ने कुराको क्लियर कट थिएन। अहिले पनि उनीहरू पनि प्रश्न छैनन्। उनीहरू तपाईँको वास्तवमा ओलीसँगको झगडा उहाँहरूको सैद्धान्तिक वैचारिक हो कि कार्यक्रमिक हो कि तपाईँको छ भने मतलब कार्यशैलीमा हो, यो कुरामा अहिले पनि तपाईँको छ भने प्रचण्ड माओवादीको पनि अहिले जुन अहिले माओवादी केन्द्र बनाएको छ त्यो माओवादी केन्द्रको पनि तपाईँको कुनै त्यस्तो खालको अडान, स्पष्ट राजनीतिक अडान वा राजनीतिक वा सैद्धान्तिक वैचारिक कुराहरूको के अडान हो भन्ने कुरा प्रष्ट भएर बाहिर आएको छैन।
अब यी सबै कुराहरूलाई हेर्दा तपाईँ हामीले हेर्दाखेरि पनि वैचारिक विभाजन अर्थात् मतभेद भन्दा पनि उनीहरूको चाहिँ आफ्नो चाहिँ शक्ति कसले चाहिँ लिने भन्ने स्वार्थसँग जोडिएका कुराहरूले बढी चाहिँ अहिले यो विभाजन देखिन्छ। तपाईँ के देख्नुहुन्छ अब अहिले यो यी कुराहरूले गर्दाखेरि यो नेकपाभित्रको विवादले अदालतले चाहिँ माओवादी केन्द्रै बनाइदियो, नेकपा एमाले बनाइदियो, नेकपा एमालेमा दुईवटा नेकपा एमाले उनीहरूले भनिरहेका छन्। अब अहिले यो सरकार सत्ता समीकरणमा चाहिँ केपी ओलीलाई यी घटनाक्रमले चाहिँ कस्तो प्रभाव पारिरहेको देख्नुहुन्छ? यो सरकार अब बहिर्गमन हुन्छ?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने जब तपाईँसँग सिद्धान्त हुँदैन, तपाईँसँग विचार हुँदैन, तपाईँ कहाँ पुग्ने भन्ने कुराको ठेगान हुँदैन, अनि त्यतिन्जेलसम्म तपाईँको सबै कुराको हुने नै हो। म यहाँनिर पुग्ने हो, मेरो यो हैसियत हो, मैले यसरी विचार गर्नुपर्छ, मैले यो ठाउँमा यहाँनिर यो अडान लिनुपर्छ भन्ने कुरा सिद्धान्तले मान्छेलाई दिन्छ वा सिद्धान्तले पार्टीलाई दिन्छ, अनि पार्टीले त्यसलाई डिसाइड गर्ने हो। जब तपाईँसँग विचार हुँदैन त्यसपछि एराकिजममा जाने हो। एराकिजम भनेको तपाईँको अवसरवाद हो वा तपाईँको चाहिँ मतलब के हात लाग्छ, जे पर्छ त्यही टर्छ भन्ने जस्तो टाइपको कुरा हो।
हजुर
त्यसले तपाईँको चाहिँ राजनीतिलाई तपाईँ दूरगामी वा दूरदृष्टि दिँदैन। अहिले नेपालमा तपाईँको चाहिँ अहिले मेजर तपाईँको जुन पोलिटिकल पार्टीहरू हुन् उनीहरूको खास गरेर सत्तारूढ पार्टीहरूको बिचमा तपाईँको चाहिँ यो अन्तर सम्बन्धको कुरा त्यो कोही दूरदर्शी भएर गरे होइनन्, एउटा यो। अब उनीहरूले दोस्रो तपाईँको संस्थाहरूलाई उनीहरूले आफूले आफ्नो ढाँचामा आफ्नो डोमिनेसनमा लैजानको लागि प्रयत्न गरे, तर आफ्नो डोमिनेसनमा लैजानको लागि प्रयत्न गर्दाखेरि पनि उनीहरूसँग तपाईँको चाहिँ आफ्नो स्पष्ट खाका छैन। त्यही पुरानै ढाँचालाई, पुरानै खाकालाई, राजनीतिक वा सैद्धान्तिक खाकालाई उनीहरूले कन्टिन्यू गर्न खोजिरहेका छन्, तर त्यसले तपाईँको हाम्रो समस्याहरूको समाधान गर्दैन। हामीसँग समस्याहरू थुप्रो छन्।
हजुर
अहिले तपाईँको झन् कोरोनाले गर्दा झन् धेरै थपिएको छ होइन। हाम्रो वर्ष दिनदेखि हामी कहाँ तपाईँको फुल फ्लेजेज हाम्रो इकोनोमीले काम गर्न सकेका छैन।
हजुर
कृषिभन्दा बाहेक अरू सबै संस्थाहरू त 9 महिनासम्म त बन्द भएकै थिए नि होइन।
हजुर हजुर।
सबै क्रियाकलापहरू एकदम अवरुद्ध भएको। यस्तो अवरुद्धतामा तपाईँको चाहिँ हामीसँग हाम्रो बजेट कन्स्ट्रेन्ट छ भन्नाले बजेटमा समस्याहरू आए, हाम्रो आय आर्जनमा समस्याहरू आए, हाम्रो खर्च गर्ने ल्याकतमा कमजोर भयो। अब खर्च गर्ने ल्याकतमा कमजोर हुने बित्तिकै तपाईँको चाहिँ सामान्य मान्छेले पैसा कमाउन सक्ने आधार बन्दैन। अहिले धेरै मान्छेहरू जो तपाईँको चाहिँ बाहिरै वैदेशिक रोजगारीमा जानको लागि पनि यो वर्ष सकेनन्, जस्तो तपाईँको यो आर्थिक वर्षमा लाख मान्छे पनि तपाईँको चाहिँ बाहिर जान सकिरहेको छैन, 3.5 लाख 4 लाख बाहिर आइदिरहेको।
अब यो सबै कुराहरूले हेर्दा नि हरि रोकाज्यू, जस्तो ठ्याक्कै तपाईँले लागेको तपाईँले चाहिँ बुझाइ अनुसार अब यो केपी ओलीको नेतृत्वको सरकार नै अहिले राजनीतिक चाहिँ एउटा चाहिँ अग्रगमनका लागि बाधक भनिरहेका छन् धेरै राजनीतिक दलहरूले।
हजुर,
आफू सही ठाउँमा छु भनेर ओली सरकारले त्यो वकालत गरिरहेको छ। तपाईँ के देख्नुहुन्छ अब राजनीतिक घटनाक्रमलाई हेर्दा ओली सरकारको विकल्प दिन सक्ने ठाउँमा अरू दलहरू छन् या यही सरकारले निरन्तरता पाउँछ?
त्यस्तो अहिले तपाईँको चाहिँ यो एकदम क्लियर भन्न सकिने स्थिति छैन। किन भन्नुहुन्छ भने हामी कहाँ तपाईँको चाहिँ जस्तो नेपाली काङ्ग्रेसको अडान अझै के हो भन्ने कुराको टुङ्गो छैन। जस्तो उसले हिजो त भन्न त भन्यो तपाईँको चाहिँ म चाहिँ हामी चाहिँ मतलब अब सरकारको नेतृत्व गर्छु, तिमीले राजीनामा गर भनेर भन्यो। तर अब त्यो राजीनामा गर भनेर उसले त राजीनामा गर्दैन भन्ने कुरा त टुङ्गोमा छैन होइन। त्यो त तपाईँ उसले राजीनामा गर्दैन ओलीले भन्ने खालको कुराको टुङ्गो भइसकेपछि तपाईँको चाहिँ उनीहरूले यो प्रस्ताव अगाडि सार्दाखेरि उनीहरूको प्रयत्न चाहिँ के भइरहेको छ त तपाईँको चाहिँ अब नेकपा माओवादीसँग र तपाईँको चाहिँ मतलब अर्को मधेसवादी दल जुन संयुक्त यो चाहिँ मतलब जनता पार्टी जसपा छ, जनता समाजवादी पार्टी हो, त्योसँग तपाईँको चाहिँ उनीहरूले कसरी होमवर्क गरिरहेछन् भन्नेलाई नै तपाईँको चाहिँ सबभन्दा मध्यनजर राख्नुपर्ने हुन्छ।
हजुर, जसपा।
हिजोसम्म पनि तपाईँको चाहिँ त्यो कुरा थिएन।
अब त्यसो हो भने ओलीले भनिरहनु भएको छ मलाई चाहिँ राजीनामा के दिनु मागिरहे, मलाई चाहिँ समर्थन फिर्ता ल्याऊ तिमीहरूसँग। माओवादी केन्द्र चाहिँ समर्थन फिर्ता लिन पनि सकिरहेको छैन, यही सरकारलाई निरन्तरता दिन पनि सकिरहेको छैन।
होइन, त्यसको त्यो होइन, पर्खिनुहोस् न, होइन, त्यसका दुईवटा कुराहरू छन्। एउटा कुरा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो संविधानले प्रधानमन्त्री मतलब प्रधानमन्त्रीको विकल्प दिँदाखेरि विकल्प मान्छेको विकल्प समेत दिने भन्ने अर्थमा छ त्यहाँ।
त्यो त अविश्वासको प्रस्ताव राख्दा होला, तर विश्वासको मत फिर्ता लिएपछि प्रधानमन्त्रीले सरकारलाई विश्वास छ भनेर विश्वासको मत लिने क्रममा चाहिँ आउने असफल भयो भने अर्को सरकार बन्ने कुरा तब न प्रधानमन्त्री वैकल्पिक सार्नु पर्ला नि, होइन र?
होइन, त्यसका लागि त होइन, होइन, त्यसको तपाईँको छ भने त्यसको जुन अर्थ हो त्यो अर्थ तपाईँले अर्थ लगाए जस्तो र मैले अर्थ बुझे जस्तो त्यसरी हुन्छ जस्तो मलाई लाग्दैन।
छैन।
जस्तो तपाईँलाई हामी कहाँ अहिले समस्या भनेको तपाईँको चाहिँ हाम्रा इन्स्टिट्युसनहरूले प्रपरली काम गरेका छन् छैनन् भन्ने कुराको बारेमा बोध गर्नु जरुरी छ।
हजुर
अदालत, सर्वोच्च अदालतले हिजो अस्ति मात्रै तपाईँको एउटा पार्टी तँ अब कोल्याप्स भइस्, तेरो सकियो अस्तित्व, तँ चाहिँ अब फरक उसमा चाहिँ जा, हिजो गए जस्तै के अरे हिजैकोमा फर्की भनेर भन्यो होइन।
हजुर
त्यो त साँच्चै भन्नुहुन्छ भने त्यो अननेचुरल कुरा भयो थियो नि, अननेचुरल कुरा हो नि त्यो। अननेचुरल कुरालाई तपाईँको यस्तो कुरा पनि तपाईँको चाहिँ मतलब सहन पर्ने परिस्थिति भनेको त तपाईँको चाहिँ पोलिटिकल्ली मतलब एक खालको पोलिटिकल निर्णय हो त्यो होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले तपाईँले सोधे जस्तो वा मैले भने जस्तो स्टेट लाइनमा तपाईँको चाहिँ राजनीति गइरहेको छैन। त्यसले गर्दाखेरि उनीहरूले पनि प्लस एन्ड कन्स, एकछिन पर्खिनुहोस् तपाईँले, त्यसको पनि प्लस एन्ड कन्स भन्ने हुन्छ होइन।
हजुर
त्यसले तपाईँको चाहिँ उनीहरूले पनि त्यही सोचिराखेकै होला, नत्र भने यत्रो ठुलो चाहिँ दन्त बजान, यत्रो ठुलो गाली गलोज एकअर्कामा हुँदाखेरि तपाईँको समर्थन दिइराख्नुपर्ने स्थिति किन आयो भन्ने बारेमा पनि त सोच्नु जरुरी छ नि होइन।
हजुर। अब यसो हुँदा पनि नि हरि रोकाजी, हामी अन्तिम अन्तिममा नै आइपुग्यौँ।
त्यसकारण हजुर
जस्तो अहिले मुलुकमा दुईवटा धार देखिन्छ, एउटा ओलीसँग जोडिएर जाने, ओलीको निरन्तरता अर्थात् उनले गरेको सबै कुरालाई ठिक हो भनेर जाने एउटा राजनीतिक धार देखियो होइन, ओली निकट भएर जानेहरू। एउटा चाहिँ ओलीको लाई विस्थापित गर्नुपर्छ, उनी चाहिँ यो प्रक्रियालाई नै तहस नहस पार्ने, लोकतन्त्रलाई प्राप्त उपलब्धिलाई नै यिनले चाहिँ निमट्न खोजे भन्ने खालको काङ्ग्रेस, माओवादी केन्द्र लगायतका एउटा खालको त्यो दुई खालको ध्रुवमा जसरी गइरहेछन्, यहाँ चाहिँ तपाईँले हेर्दा फेरि सही कुन ध्रुव छ, ओलीले नेतृत्व गरेको या अर्को?
होइन, तपाईँले भनेको ध्रुवहरू जुन छन् त्यो चाहिँ तपाईँको आफैमा निहित भइदिएको भएदेखि तपाईँको प्रश्नको उत्तर म अहिले ठ्याङ्गै दिइहाल्थेँ। तपाईँले भने जस्तो त्यस्तो होइन। यो चाहिँ तपाईँको चाहिँ भने ओली धार र प्रचण्ड धार वा ओली धार र तपाईँको अरू विपक्षी धार भन्ने खालको कुरा होइन। यो चाहिँ तपाईँको अहिलेको नयाँ शीतयुद्धको धार हो। एन्टी इन्डो प्यासिफिक वा अमेरिकन र तपाईँको चाहिँ इन्डियनहरूको एउटा एक्सिस र चाइनिजहरूको अर्को एक्सिस चलिरहेको छ हो। यो दुईटा एक्सिसको पनि तपाईँको त्यहाँभित्र यो भित्रको समस्याहरूमा खेल्ने कुरामा उनीहरूको संलग्नता पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै तपाईँले यस्तो यो हो, यसले यही नै गरिहाल्छ भनेर भन्न सक्ने वा तपाईँको यस्तो खालको कसरी कम्प्रोमाइज हुन्छ भन्ने बारेमा कोही ज्योतिषी छैन, यसले भन्नै सक्दैन।
भनेपछि घटनाक्रमहरूलाई पर्खिनै पर्छ केही समय।
पर्खिनुपर्छ, पर्गेल्नै पर्छ।
हजुर, हुन्छ, अब हरि रोकाज्यू, तपाईँले रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण विचार र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो विश्लेषक हरि रोका। आज हामीले पछिल्लो मुलुकको राजनीतिक परिदृश्यमा नेकपा एमाले भित्रको झगडा यो वैचारिक हो या पार्टी एउटा कार्यशैली गतिविधि दुईवटा, यो कतिन्जेल पुग्सम्म चल्छ र मुलुकका ठुला राजनीतिक दलहरू असफल भएका हुन् या यिनको विकल्पहरू तयार हुँदैछ, कसरी मुलुकको राजनीति अब स्थायित्वतर्फ आउन सक्ला, यी र यस्तै विषयसँग जोडेर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा लेखक विश्लेषक हरि रोकाप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त, नमस्ते। परिवर्तन सम्भव छ।